सबैलाई नमस्कार। मेरो अर्को भिडियोमा विभिन्न स्थानका भिडियोहरू र भ्लग भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज भने म तपाईहरूको सामु गुल्मीको रिडी बजारबाट रुद्रबेडीसम्मको यात्राको भिडियो तपाईलाई प्रस्तुत गर्न चाहन्छु। कुनै बेला एउटा अत्यन्तै महत्त्वपूर्ण भनाइ थियो, रिडीबाट रुद्रबेनीको यात्रा चोरकाटी हुँदै यात्रा गर्नलाई चाहिँ मुटु छाम्दै बसमा सरर भन्ने भनाइ थियो र त्यो भनाइसँगै गीत पनि बनेको थियो। अहिले भने यो कालीगण्डकी करिडोर बनेको छ। कालीगण्डकी करिडोर बनेसँगै सडक फराकिलो भएको छ। फराकिलो भएसँगै यो सडक खण्ड भएर रिडीबाट रुद्रबेनीसम्मको यात्रा गर्न निकै सहज भएको छ। अहिले यो सडक फराकिलो भएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ, निकै सहज भएको छ। करिडोर भएपछि जब यो करिडोरको खण्डमा यो सडक खण्ड आयो, कालीगण्डकी करिडोर, त्यसपछि भने यो सडक खण्डले जुन सडक विस्तार अनि सडक विस्तार सँगसँगै सडकको कालोपत्रे भएपछि यो सडक खण्डमा यात्रा गर्न निकै सहज हुन्छ। यो तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, म यतिको स्पिडमा कुद्न सक्छु यहाँ। जतिखेर हामी चाहिँ निकै साँघुरो बाटो, तल छाङछुर कालीगण्डकी, धुलाम्मे बाटो, हिलाम्मे बाटो, साँघुरो बाटो थियो यो सडक कुनै बेला। त्यसैले कस्तो छ त अहिले रिडीबाट रुद्रबेनीको सम्मको चाहिँ यो सडक खण्ड मैले तपाईँलाई यो मोटो भ्लग मार्फत प्रस्तुत गर्न चाहन्छु। यतिखेर म सडकमा यात्रा गरिरहेको छु। यो क्षेत्रमा कुनै पटक चाहिँ कालीगण्डकी निर्माण हुने क्रममा महिनौसम्म बन्द हुने गरी पहिरोहरू पनि जान्थ्यो। अहिले भने यो पहिरोको जोखिम त यो क्षेत्रमा केही मात्रामा छ, तर जति मात्रामा यसभन्दा अगाडि चाहिँ पहिरोको जोखिम हुन्थ्यो, सडक खण्ड महिनौ हप्तौँसम्म बन्द हुने गर्दथ्यो, अहिले भने यो वर्षको र गत वर्षको बर्खामा चाहिँ त्यस्तो खालको शास्ति भने हामीले भोग्नु परेन। तैपनि सानातिना जोखिमहरू त करिडोर एउटा आफैमा जोखिमपूर्ण सडक त पक्कै पनि छ। यतिखेर म पुलक्याम भन्ने स्थानमा आइपुगेको छु। पुलक्याम भनेको त्यतिखेर कालीपारतिरबाट रिडीमा सामान लिन आउनका लागि चाहिँ एउटा चाहिँ मेन पोइन्ट रहन्थ्यो। मैले यो भर्खरै मात्र यो पुलक्याम क्रस गरेँ र तालखोलामा पनि बर्खाको बेलामा पानीको बहाव निकै ठुलो हुने गर्दथ्यो। अहिले भने यसरी पुल बनेको छ यो ठाउँमा। यसरी फराकिलो सडकमा हामी आरामदायी तरिकाले यात्रा गर्न सक्छौँ। यो माथि चाहिँ याडुङ जाने बाटो हो, तपाईँले भर्खरै मात्र देख्नु भएको। यसरी हामी चाहिँ सहजै रूपमा क्रस गर्न सक्छौँ। बाटो निकै सहज बनेको छ। कालीगण्डकी करिडोर जुन नेपालको एउटा मुस्ताङसम्मको यात्राको लागि चाहिँ निकै सहज हुने भनेर पनि यसलाई भनिएको छ। छोटो रूपमा चाहिँ हामी चाहिँ मुस्ताङ पुग्न सक्छौँ यही करिडोर हुँदै। यो करिडोरको यात्रा, कालीगण्डकी करिडोरको यात्रा मुस्ताङसम्म पुग्छ। यसरी चाहिँ निकै फराकिलो छ। अत्यन्तै साँघुरो हुने गर्थ्यो कुनै बेला यो सडक खण्ड। पहिरोले धेरै समयसम्म हामी चाहिँ रोकिनु पर्थ्यो। यसरी अगाडि बढ्ने क्रममा अब कस्ता खालका दृश्यहरू देखिन्छ, कृपया हेरेर साथ दिनुहोला। ल, यो चाहिँ साँघुरे है, साँघुरे बाटो पनि साँघुरो र धेरै दुर्घटना हुने गर्दथ्यो यो स्थानमा।
यहाँ नजिकै छेउमा अचम्बेश्वर मन्दिर रहेको छ, यस ठ्याक्क साइडमा देख्न सक्नुहुन्छ। र यो स्थानमा, यो साँगुरे भन्ने स्थानमा चाहिँ निकै सडक दुर्घटनाहरू हुन्थ्यो। बाटो साँघुरो भएकोले, जोखिम भएकोले। अहिले भने यस्तो फराकिलो छ, सुरक्षा बारहरू पनि हामीले देख्न सक्छौँ, जसले गर्दा यात्रा निकै सुरक्षित छ।
दामी छ है, रक क्लाइम्बिङको लागि राम्रो हुन्छ होला।
ल, यतिखेर म रुद्रवेणी आइपुगेको छु। गुल्मीतर्फको रुरु क्षेत्र गाउँपालिकाको रुद्रवेणी हो यो। र यो पुल तरेपछि, पारिपट्टि रहेको पुल तरेपछि फेरि सत्यवती गाउँपालिकातर्फको चाहिँ रुद्रवेणी रहेको छ। यतिखेर म यो गुल्मी को रुरु क्षेत्र गाउँपालिकाको रुद्रवेणी हो यो। यो यसमा चाहिँ निकै सहजै हामी यात्रा गर्न सकिन्छ। यो रुरु क्षेत्रतर्फको है। ल, यो चाहिँ बडीघाट खोलामाथि बनेको पुल हो। यो पुल रुरु क्षेत्र गाउँपालिका र गुल्मीको सत्यवती गाउँपालिका यो पुलले जोड्ने गर्दछ। यो पुल तरेपछि हामी चाहिँ अब सत्यवती गाउँपालिकाको रुद्रवेणी बजारमा प्रवेश गर्दैछौँ। गुल्मी जिल्लाको एउटा सानो व्यापारिक स्थल हो यो। यसबाट पनि विभिन्न क्षेत्र, यता साइडबाट कालीगण्डकी गाउँपालिका, यो करिडोर चाहिँ यता साइडबाट हामी लाग्छौँ भने राइट साइडबाट, लेफ्ट साइडबाट चाहिँ हामी चाहिँ चोरकाटी खैरेनीतर्फ हामी जान्छौँ। भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।